नेपाल रिलिज हुँदैछ।
दाइ, यो यात्राको कन्सेप्टको बारेमा भनिदिनु न अलिकति।
यो चाहिँ नि मेरो दिमागमा जब यो रथ देखेँ नि त्यतिकै आयो मलाई, यो के गर्नु मन लागिरहेको छ त्यसै पनि होइन, क्रिएटिभ मान्छे। अनि नेपालमा पहिलोचोटि यसरी चलचित्रको लागि रथ यात्रा कहिले पनि गराएको छैन, एउटा नौलो गरौँ होइन भनेर चाहिँ नि यो दिमागमा आयो अनि गरी पनि हालेँ।
ओके, क्यारामाइलो.कमको तर्फबाट wish you all the very best.
Thank you very much.
मिडियाका साथीहरूलाई thank you very much, धेरै धेरै धन्यवाद। हामी सँगै लगनखेलबाट सुरु गरेका थियौँ र धेरैजना साथीहरूले चाहिँ रोक्दै भिडियो लिँदै हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद त्यसको लागि चाहिँ, thank you very much भनेर भन्न चाहन्छु। र फर्स्ट अफ अल म हाम्रो बिबी सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you very much as a producer, you produce such a fantastic movie. र मिलन दाई, thank you very much, फेरि एकचोटि thank you very much दाई, thank you very much for everything. र प्रियङ्कालाई चाहिँ म स्पेसली के भन्न चाहन्छु भने प्रियङ्काले नभनेको भए I won't be playing this movie, so thank you very much Priyanka, you're the best, love you always. र सबैजनाले भनिसक्नुभयो कि Happy Days it's a romantic love drama होइन। प्रियङ्काले केही समय अगाडि भनेको चाहिँ विदेशमा चाहिँ कस्तो हुन्छ भनेर पनि छ, प्लस फेन्टास्टिक लोकेसन्सहरू पनि रहेका छन्। हामीले एकदमै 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 चिसोमा चाहिँ सुट गरेका थियौँ र अहिले समरमा, अहिले गर्मीमा चाहिँ नेपालमा रिलिज हुँदैछ। सो 14 वैशाख, 27th of April आइदिनुहोस्, हेरिदिनुहोस्, enjoy it and thank you very much. धेरै धेरै धन्यवाद, thank you.
Thank you. अब यहाँहरूको केही त्यस्तो छोटो क्वेसन केही छ भने सोधौँ, टिम यहीँ हुनुहुन्छ।
मिलन दाइ, त्यो टी सर्टमा तपाईँले त्रिविक्रम र लिली बिलीको नाम के गर्नुभएको छैन, हसिया ब्लाइन्ड रक्स चाहिँ
होइन, फेरि धेरै व्यापारिक हिसाबले अलिकति महत्त्व बोकेको चलचित्र, सबै चलचित्र फेरि
ठाउँ अटेन अरे के,
ठाउँ नअट्ने
लामो पनि भयो क्या, लामो पनि भयो,
ठाउँ अटेन के उहाँको टी सर्टमा।
राख्न खोजेको त ठाउँ नअट्ने।
त्यो भएर
त्यो तपाईँले टोपीमा लेख्नुपर्थ्यो कि चारवटा फिल्मको नै मैले चार फिल्म राखेको थिएँ।
दाइका फिल्म धेरै छन्, कुन कुन राख्ने?
म वास्तवमा झुकिरहेको थिएँ क्या, बोबी अब प्रिमियर हुँदैछ, बोबीको चाहिँ नि कास्टिङ गर्नुपर्ने, अर्को फिल्मको कास्टिङ म फोन गरेर एडीलाई भन्दो रहेछु, सर के भन्नुभएको, यो त अर्को फिल्मको कास्टिङ हो भनेर म आफै झुकिरहेको थिएँ क्या। कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ, तर रमाइलो, यो पनि एउटा अपर्च्युनिटी हो कि छैन। जस्तै प्रियङ्काको चारवटा मुभी एकैचोटि वर्ल्डमा वर्ल्ड रेकर्ड ब्रेक गर्दैछ, यो चाहेर होइन, दुईवटा फिल्म सफलतापूर्वक अहिले चलिरहेछ, अब दुईवटा फिल्म थपिँदाखेरि चाहिँ चारवटा मुभी हुने भयो। यो पनि अपर्च्युनिटी। भोलि चाहिँ नै उसको नाति नतेनाले हेर्दाखेरि मेरो बोजूको हजुरआमाको फिल्म चाहिँ एकैचोटि हलमा चारवटा लागेको थियो भने यो त इतिहासमै काहीँ पनि छैन, त्यस्तो
त्यस्तो पनि दिन्थ्यो एकचोटि होइन।
यस्तो पनि दिन
पनि दिन्थ्यो। अब मेरो चाहिँ नि दुईवटा फिल्म एकैचोटि लाग्दैछ, अब यो पनि अपर्च्युनिटी भनेर चाहेर पनि होइन, यो नचाहँदा नचाहँदै यस्तो भएको हो, त्यसले गर्दाखेरि ठिक छ।
एक वर्षसम्म कन्टिन्यू फिल्म चल्ने पहिलो प्रियङ्का भयो 74देखि 75सम्म।
दाइ जस्तो मिलन दाइ, जस्तो पछाडि चाहिँ प्रियङ्काजी त्यो घोडासँग खेलिरहेको फोटो पनि छ फिल्ममा, त्यो फोटो पनि छैन, त्यस कारणले गर्दा यो कन्सेप्ट निकालियो हो कि?
होइन, त्यो कोइन्सिडेन्ट, अघि पोस्टर टाल्दाखेरि चाहिँ ठ्याक्कै हेरेको ठ्याक्कै घोडै रहेछ। ल
तर त्यो घोडासँग एक्सपिरियन्स म सेयर गर्छु होइन। मैले चाहिँ एकचोटि, मलाई फेरि एनिमल्स एकदमै मनपर्छ होइन, अनि त्यतिखेर पनि मैले त्यो घोडालाई चाहिँ फर्स्ट टाइम भेट्दाखेरि नै मैले उसँग कति बेर गफ गरेर उसलाई माया गरेर उसको नाम लिएर, सो बेसिकली म आफै नै विदाउट त्यो घोडाको एक्चुअल इन्स्ट्रक्टर आफै घोडामा चढेर आफै घोडालाई चाहिँ डोराउन चाहिँ सफल भएको थिएँ त्यतिखेर त्यहाँ चाहिँ।
त्यो बेला यदि तपाईँहरू घोडा कोही कुदाउनु चाहनुहुन्छ भनेदेखिलाई फ्लाइङ हर्स नेपालको पहिलो यो घोडा सम्बन्धी तालिम दिने ठाउँ, यहाँनिर चाहिँ गएर चाहिँ तपाईँहरूले इन्जोय गर्छ। मैले चाहिँ गएँ त्यहाँनिर, अनि म ट्रेनिङ गर्दै अहिले घोडा कुदाउने ट्रेनिङ गर्दैछु। अनि त्यो हुँदाहुँदै मेरो दिमागमा यो कन्सेप्ट आयो। त्यस्तै गरेर अब यो बग्गी चाहियो, रथ यात्रा फेरि गर्नु पऱ्यो भनेदेखिलाई के अरे
वेडिङ नेपाल,
वेडिङ नेपाल, वेडिङ नेपाल।
वेडिङ नेपाललाई सम्झिनु होला।
अब हामी फेरि रथयात्रा 51 दिनमा गर्छौँ होइन?
यस, सायद
अब हाम्रो
प्रियङ्काजी अस्ति आयुष्मानजीसँग रथमा बस्दा र आज के अलिकति दुईवटा अनुभव सेयर गरिदिनुहोस् न।
अझ हामी अलिक फिल्ममै बसेर कुरा गरौँ होला है।
ल ठिक छ।
सञ्जयलाई के छ, भोलि बिहे गर्दाखेरि चाहिँ रथमै गरौँ भन्ने छ या के छ?
अब त्यहाँसम्म नपुग्नु है, केही वर्ष केही समय बाँकी छ त अझै बिहाको लागि, केही समय बाँकी छ।
Wait and see, होइन?
सञ्जयजीले चाहिँ बिहेमा चाहिँ जस्तो श्रीमती हुन्छ नि, त्यो श्रीमतीले चाहिँ रथमा कुदाउनु भयो भने नेपाली फिल्मको कुन चाहिँ नायिका श्रीमती भइदियो हुन्थ्यो होला जुन रथमा बस्दा आनन्द आओस्?
Very nice question.
अब एकदम राम्रो प्रश्न सोध्नुभयो। अहिले बसेर त अब साथीसँग पहिला बस्यो, कुरा सुरा गऱ्यो, अब त्यो फ्युचरको हेर्दै जाउँ के हुन्छ।
Wait and see, होइन?
Let's wait and see. हजुर
सरकारलाई चाहिँ कोही छ कि कोही नायिकासँग बसेर
के
होइन, मेरो छैन, किन म अघि बग्गी त्यो भिनाउँदै गर्दा मैले भिडियो खिच्दा मलाई चाहिँ घोडाको एकदमै माया लाग्यो क्या, किनभने त्यो घोडाको जातै त्यस्तै हो, तर पनि अलिक मनमा नमिठो नरमाइलो लाग्छ।
नर्गिस फाक्री भनिदेऊ न तिम्रो नर्गिस
मैले अलिकति कता कता नराम्रो पो गरेँ कि भन्ने फिल चाहिँ मलाई एकदम भगवान् कसम भयो क्या। म घोडालाई हेरिरहेको थिएँ त्यो बाइकबाट र मलाई एकदम नराम्रो। अब यहाँबाट खासमा उता जानुपर्ने छ, तर मनले मेरो मानेकै छैन कि घोडालाई एकदम गाह्रो पऱ्यो जस्तो लागेको छ। अब अहिले चाहिँ हेरौँ, हामी डिसाइड गर्छौँ, उहाँहरूसँग एकचोटि सोध्छौँ।
के हुन्छ?
बिचरा
एकदमै
अलिक गाह्रो भएको छ।
अलिक गाह्रो भएको छ।
घोडाले आँखी पनि गरेछ।
हुन्छ, thank you. अब तपाईँहरूलाई पनि गाह्रो भयो होला घाममा उभिनलाई अघि। Thank you. अब happy days
thank you
Thank you दाइ,
14 गते पर्सि शुक्रबारबाट चल्दैछ।
very much.
तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ, अझै बढी सपोर्ट गर्नु होला र जय happy days.
thank you very much, thank you very much, धेरै धेरै धन्यवाद।
तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
एनिवे, तपाईँ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ, यसलाई लाइक, कमेन्ट, सेयर अनि छ नि घन्टी बजाउन नभुल्नुहोला।